खान नमिल्ने अखाद्य अन्डा डम्पिङ साइटबाटै किसानसँग पैसा उठाएर बेच्दै गरेको अवस्थामा नगर प्रहरीले गर्यो बरामद। कैलालीको लम्कीचुवा नगरपालिका बलचौक क्षेत्र डम्पिङ साइटबाट अखाद्य अन्डालाई डिस्ट्रोय गर्नका लागि ल्याइएको अन्डाबाट किसानसँग पैसा असुली। ठाकुर बाबा ब्रिडर एन्ड ह्याचरी प्रालीबाट अखाद्य भनी नष्ट गर्नका लागि ल्याइएको अन्डा सोही ह्याचरीका गाडी चालकले ह्याचरी सञ्चालकलाई जानकारी नदिएर किसानबाट पैसा उठाउँदै गरेको अवस्थामा लम्कीचुवा नगर प्रहरीले नियन्त्रणमा लिएको प्रहरी असै श्याम उपाध्यायले जानकारी दिनुभयो।
करिब 5000 अन्डा बरामद गरेको नगर प्रहरी उपाध्यायले जानकारी दिनुभयो।
हामीले ह्याचरीका गाडी सञ्चालकलाई तपाईँले किन यसरी किसानसँग पैसा उठाएको भनी प्रश्न गर्दा किसानले जबरजस्ती आफू नखाने र बङ्गुरलाई खुवाउनको लागि लग्ने भनी गाडी चालक लालबहादुर बोगटीले जानकारी दिनुभयो। साथै हामीले यस्तो अखाद्य अन्डा बङ्गुरलाई खुवाउँदा र मानिसले खाँदा त्यो अन्डाले मानव स्वास्थ्यलाई कस्तो असर गर्छ भनी लम्कीचुवा पशु सेवा शाखा प्राविधिक जङ्गबहादुर साईसँग समेत प्रश्न गरेका छौँ। यस्तो अन्डाले मानव स्वास्थ्यलाई कस्तो असर गर्छ, तपाईँ हामी पनि सबै सचेत हुन जरुरी छ। अबको क्रममा स्थलगत रूपमा सबै स्थानीय नगर प्रहरी प्राविधिकसँग गरिएको कुराकानी अबको क्रममा।
तपाईँको नाम भन्नु त?
मेरो नाम सुस्मी।
ए, तपाईँले यो अन्डाको लागि चाहिँ पैसा कति दिनुभएको छ?
150।
150 रुपियाँ दिनुभएको छ। अनि कति अन्डा पाउनुहुन्छ, कति क्यारेट पाउने यो अन्डा तपाईँले?
150को 3 किलो।
ए, यो अखाद्य वस्तु हो, यो खान मिल्दैन भन्ने कुरा थाहा छ कि नै हजुरलाई?
थाहा छ, हामी बङ्गुरलाई लिन आएको।
बङ्गुरलाई पनि खान मिल्दैन नि त यो त।
अब के थाहा त।
यो कहिलेदेखि हो उठाउने थाहा छ पैसा?
भर्खर हामी अस्ति आयौँ, अस्ति पाएन, अनि रुपियाँ अलिअलि बुझाएर गएँ, आज भर्खर हो हामीले।
पैसा बुझाउन कहाँ जानुहुन्छ?
यहाँ।
ए, यहीँ आउनुहुन्छ पैसा बुझाउन कि उता अफिसमा जानुहुन्छ? ए, यहीँ आएर दिनुहुन्छ?
यहाँ चाहिँ तपाईँको ठाकुर बाबा ह्याचरी ठाकुरले तपाईँको कुहिएको अन्डाहरू यहाँ पब्लिकलाई बेच्दो रहेछ। अखाद्य वस्तु तपाईँको त्यसलाई नष्ट गर्न ल्याउनु पर्ने ठाउँमा तपाईँको नष्ट गरेर जानुपर्ने, उसले चाहिँ यहाँ मान्छेलाई एउटा पेटीको बराबर तपाईँको 7वटा क्रेटको एक पेटी बराबर 300 रुपियाँले बिक्री वितरण भइरह यहाँ अन्डा बेच्छ अखाद्य वस्तु भन्ने त्यो सूचनाको आधारमा हामी चाहिँ यहाँ आइपुगेर उहाँहरूलाई स्थगत रूपमा तपाईँको रेड ह्यान्ड समातेको हामीहरूले।
मतलब अन्डाहरू मात्र कि चल्ला पनि?
चल्ला पनि ल्याएर फाल्ने गरेको छ, आज चाहिँ चल्ला छैन, अन्डा मात्र भेटाइएको आज।
आज अन्डा मात्रै भेटाउनु भयो, सूचना पाउनुभयो।
हजुर, ल 5000 अन्डा।
कति अन्डा चाहिँ तपाईँहरूले?
ए, 5000 अन्डा।
हजुर,
अनि यो सबै मान्छेहरू छ नि, यो अन्डा लिन आएको मान्छेहरू?
जम्मै अन्डा लिन आएका मान्छेहरू उहाँहरू चाहिँ।
ए, यो अखाद्य वस्तु चाहिँ यसरी चाहिँ डम्पिङ साइटमा ल्याएर बिक्री वितरण, यो खास के पैसा यहीँ बुझाउनुहुन्छ उहाँहरूले अन्त बुझाइ?
अग्रिम भुक्तानी हुँदो रहेछ, अग्रिम नै बुझाइसक्ने रहेछन् उनीहरूले। अन्त अघिल्लो दिन जस्तै आज फाल्न आएको छ, आज अरू मान्छेहरू नपायो भने उनीहरू अहिले नै पैसा बुझाएर जाने रहेछन्। हामी यति गते आउँछौँ उनीहरूको अब मोबाइलमा खबर हुँदो रहेछ, त्यो अनुसारको आधारमा उहाँहरू आउनुहुँदो रहेछ।
ए, अनि यहाँ आएर अन्डा लिएर जाने रहेछन् होइन?
हजुर, बुङ्गुरलाई खुवाउनुको लागि।
यो बङ्गुरलाई खुवाउनको लागि। बङ्गुरलाई खुवाउने भने कतिपयले हामी आफै पनि खान्छौँ भने कतिपय बेच्छौँ पनि भने होइन?
हजुर हजुर।
अनि यो बजारमा पनि बेचियो भन्ने खालको चाहिँ अलिकति हल्ला आइरहेको छ, के हो उहाँहरूले बजारमा पनि बेच्ने गर्छ?
त्यस बजारमा चाहिँ तपाईँको त्यो चाहिँ थाहा भएको छैन, तर उहाँहरूले लगेर चाहिँ बङ्गुरलाई स्पेसली बङ्गुरलाई खुवाउने। अब नबुझेको मान्छेले त आफूले पनि खान्छ कि त्यो त त्यो अब त्यही घर गएर हेर्दाखेरि मात्र थाहा हुने हो, नत्र भने थाहा हुँदैन यो चाहिँ।
अब के हुन्छ यसपछि? यो बरामद गरेपछि अब के गर्नु?
अब यसको लागि यो के अरे स्थानीय तहको नीति नियम अनुसार तपाईँको जरिमाना गरेर अनि छोडिन्छ उहाँहरूलाई।
के छ स्थानीय तहको?
ए, जरिवाना गरेर अनि गाडी छोड्नुहुन्छ।
अनि हजुर, उहाँहरूलाई त के हुने, उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर तपाईँहरू चाहिँ अबदेखि नलिनु होला, यो अखाद्य वस्तु हो, भोलि तपाईँले खानुभयो भने तपाईँको शारीरिक स्वास्थ्यलाई असर गर्छ।
स्थानीयलाई के हुन्न?
अनि तपाईँ के अरे बङ्गुरलाई खुवाउनु भयो, स्वस्थ बुङ्गुर पनि बिरामी भयो, त्यो मर्न सक्छ। यदि त्यो बुङ्गुर पनि तपाईँ भित्रै रूपमा रोगी भएन काटेर खायो भने अरू मान्छेहरू पनि त्यो खायो भने त रोगी हुने भयो। त्यो हिसाबमा तपाईँहरू नलिनु होला भने सबैलाई रोग फैलिन सक्छ, त्यो चाहिँ नलिनु होला भनेर उहाँहरूलाई त्यो अग्रिम नै हामीले त्यो जानकारी गराइदिइसकेका छौँ।
गाउँघरमा सबैलाई रोग लाग्न सक्छ।
अबदेखि नआउनु होला भनेको छौँ उहाँहरूलाई।
हुन्छ, धन्यवाद।
हस्।
मेरो नाम लालबहादुर बोगटी।
लालबहादुर बोगटी।
हजुर।
ए हजुर, यो डम्पिङ साइडमा आउनु भएको छ गाडी लिएर, किन आउनुभएको?
यहाँ सर कचरा फाल्न सर।
ए, कचेरा फाल्न।
हजुर।
कचेरामा के के हुन्छ तपाईँको गाडीमा?
कचरामा सर बिग्रेको अन्डा हुन्छ, अनि ड्यामेज अन्डा हुन्छ, अनि आइतबार चाहिँ बिग्रेको चल्लाहरू हुन्छ सर।
आइतबारको दिन बिग्रेको चल्ला फाल्न आउनुहुन्छ यो धुपेनी डम्पिङ साइडमा होइन?
हजुर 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 सर।
अनि अन्डा कहिले फाल्न आउनुहुन्छ?
अन्डा आज कुन मङ्गलबार,
मङ्गलबार अन्डा फाल्न आउनुहुन्छ होइन? प्रत्येक हप्ता
मङ्गलबार र सोमबार, मङ्गलबार र शुक्रबार सर। हजुर हजुर
शुक्रबार, मङ्गलबार र शुक्रबार चाहिँ अन्डा फाल्न आउने, आइतबार चाहिँ बिग्रेको चल्ला फाल्न आउने होइन?
हजुर सर।
तपाईँ त्यसलाई कचेरा भन्नुहुन्छ नि, तपाईँहरूको भनाइमा कचेरा भयो, अनि हाम्रा स्थानीयहरूले नबुझे त्यही कचेरा किन्न आउने भए होइन?
कचराको खोस्टाहरू, चल्लाको खोस्टा होइन सर, किन्न होइन, यिनीहरू पहिला फाल्छौँ, फालेपछि यिनीहरू आफै टिपेर लग्छन् सर।
ए, उहाँहरू सबैसँग कुरा गरेर हामी त पैसा तिर्छौँ भन्छ नि त।
होइन सर,
तपाईँले बुझाएको छौँ पैसा भन्छ, 300 रुपियाँ प्रति पेटी बुझाएको छौँ भन्छ नि त।
मलाई पैसा बुझाएको छैन सर।
तपाईँको कम्पनीले त बुझायो होला नि।
नै, कम्पनीसँग त सरोकारै छैन सर।
कम्पनीको ठेगाना हाम्रो कहाँ बलिया हो?
हजुर।
बलिया बजार चाहिँ तल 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 तलतिरपट्टि होइन?
हजुर हजुर।
ए, अनि यो तपाईँको ड्यामेज भन्नुभएको छ नि, ड्यामेज कस्तो भयो भने ड्यामेज घोषणा गर्नुहुन्छ अन्डालाई?
हजुर। ड्यामेज भनेको सर त्यही देखाउँदा हुन्छ सर।
नै, मैले खिचिसकेको छु त्यो त।
हजुर।
तपाईँले भन्दाखेरि
नै, ड्यामेज अन्डा अलग हो अनि बिग्रेको अन्डा अलग हो सर।
हजुर बिग्रिएको कसरी परिवेशन गर्नुहुन्छ?
बिग्रेको मेसिनबाट थाहा हुन्छ सर।
मेसिनबाट बिग्रेको भनेर थाहा हुन्छ तपाईँलाई।
हजुर सर।
त्यो अनि खान पनि मिल्दैन,
खान मिल्दैन सर, बङ्गुरलाई लिन्छु भनेर यिनीहरू कचराबाट टिपेर लग्छन् सर।
यिनीहरूले टिपेर लग्नु चाहिँ पाए होइन, तर तपाईँको चाहिँ
हजुर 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 सर। नै, पाए पाएनन् त्यो थाहा छैन सर, तर टिपेर चाहिँ लग्छन् सर।
लग्छन् होइन?
अब सबै अन्डा बच्दैन सर। अब फाल्छौँ, फालिसकेपछि त्यसमा कुनै कुनै अन्डा बच्छ सर, त्यही टिपेर लग्छन् सर।
ए भने
अनि चल्लाको बच्चा जुन भित्र चल्ला भएको बच्चा हुन्छ नि सर, भित्र बच्चा हुन्छ अनि बाहिर चाहिँ अन्डा हुन्छ, त्यो मेसिनले निकाल्न सकिरहेको हुन्न, त्यो अन्डा पनि यिनीहरूले टिपेर लग्छन् सर।
ए त्यो पनि लग्छन् होइन?
हजुर।
अनि पैसा चाहिँ 300 रुपियाँ प्रति पेटी तपाईँहरूले त्यही कम्पनीमै बुझ्नुहुन्छ।
नै सर, पैसा लगेको छैन सर।
उहाँहरूले किन झुटा बोल्नुभयो त?
नै सर, पैसा लगेको छैन सर।
म्याडम, म्याडम, ओ म्याडम, यहाँ आइटो, पैसा लगेको छैन भन्छ नि त। यहाँ आउनु त, यहाँ आउनु, आउनु। झुटा कसले पनि नबोलाउ है। पैसा लग्नु भयो कि होइन भन्नु त?
अस्ति ऊ नन्दले दिए हूँ, खै कुनले दिए? नन्दले।
पैसा कसलाई दिनुभयो तपाईँले?
नन्दले दिए हूँ मैले। म त नयाँ आएको मान्छे थिएँ।
कसलाई दिनुभयो? तपाईँले कसलाई दिनुभयो भन्नु न।
अब नन्दले खै कसले पो दिनु, म त नयाँ मान्छे हो।
भन्छ नि त, हेर्नु, पैसा लगेकै छैन।
होइन सर, पैसा लगेको छैन सर। पैसा लगेको छैन सर।
हुन्छ।
त्यो पैसा आपस गराइदियो। सोलारी।
सोलारी चौधरी, ठेगाना कहाँ हो?
ठेगाना पाल बजार।
पाल बजार, जानकी गाउँपालिका, वडा नम्बर 9, 8 हो। 8 हो कि 9 हो? वडा नम्बर कति हो?
आठ आठ।
8 हो। यो धुपेनीमा कहाँ करे आइलाटी? धुपेनीमा कहाँ करे आइलाटी?
धोबेनीमा अन्डा ल्याउन।
अन्डा कसले बेच्छ यो डम्पिङ साइटमा अन्डा? कसले बेच्छ यो डम्पिङ साइटमा अन्डा?
यो हाम्रो गाडीवाली मान्छे बेच्छन्।
गाडीवाला मान्छे? कहाँका मान्छे हुन्?
यो मान्छे हामी चिनेको छैनौँ, तर यो चल्लो पनि बेच्दो रहेछ, 5 रुपियाँ चल्लो।
चल्लाको 5 रुपियाँ?
एक चल्लोको 5 रुपियाँ यहाँ लिएर बेच्छन्।
ए, यहीँ ल्याएर बेच्छन् कि? अनि यो कहाँको गाडी हो के थाहा छैन?
यो गाडी मलाई थाहा छैन, लम्बर पनि जान्दैन, पढेको पनि छैन।
तपाईँको भेट कसरी भयो त यिनीहरूसँग?
अन्ताजी हामी यतातिर आएपछि भेट हुन्छ।
यहीँ आएपछि? ए, तपाईँको पहिला फोन सोन भएन?
कहीँ फोनसँग केही मतलब छैन, मसँग फोन छैन, सोन छैन। म बस अन्ताजी आज आउँछ भन्छन्, फल्ना आउँछ भन्छन्, अनि त्यहीमा दौड्छु, पाएपछि कत्त लाग्छु, नपाए सले खाली दौड्छु।
ए, 5 बजे आउनुहुन्छ बिहान?
5 बजे छिट्टै आइहाल्छ, म त अघि नै भर्खर आएको।
ए, अनि यहाँ आएर अन्डा लग्नुहुन्छ कि चल्ला पनि?
चल्लो पनि जे पाए त्यो पनि लगिदिन्छु म त।
अन्डा लगेर के गर्नुहुन्छ? खानुहुन्छ? खाने हो कि चल्ला निकाल्ने हो अन्डा लगेर?
यो बुङ्गोलाई पनि हाल्छौँ, राम्रो बाइचान्स छ निक्लेपछि मान्छे पनि दन्काउने।
मान्छेले पनि खाइदिने हो? यो त फाल्न लगाएको अन्डा हो त। अनि
त्यही त फल्न भएको अन्डा, अनि तिनीहरू किन पैसाले दिनुहुन्छ? यो नदिनु पर्ने, यो फालेर मारे करेक कुरोक मारेर हिँडिहाल्नु पर्ने। अब दुनियाँलाई पैसा दिएर अनि बेच्ने कुरो यिनको आउँछ? आउँदैन नि।
हेर्नु न, यहाँ कस्तो आफै गन्ध आइरहेको छ, यस्तो ठाउँमा फाल्न लगाएको अनि तपाईँ खानुहुन्छ लगेर।
त्यही माया त ठिक लाग्दैन, मान्छे मान्दैनन्, के गर्नु त?
तपाईँ आफै मान्नु न, यत्रो बुझ्ने मान्छे अनि यत्रो मिस्त्री मान्छे बुझ्ने मान्छे भएर आफै यस्तो फाल्न अन्डा खानु।
के गर्ने त? मान्छे मान्दैन, म आउने मन लागिहाल्छ। यति धेरै मान्छे आएपछि, ग्रुपै आएपछि म पनि जाउँ कि रमाइलो गर्न भन्छु।
सबै यहाँ आएका तपाईँ गाउँका हुन्? सबै तपाईँकै गाउँका हुन्?
न यो आज यहाँको कहाँको आज बोक्लोको अरू यता
बक्लवा बक्लवा। ए, अनि यो चल्ला लग्नुहुन्छ, चल्ला लगेर के पाल्नुहुन्छ कि बेच्नुहुन्छ?
कोही त पाल्छन्,
कोही तल्लो गाउँमा बेच्नुहुन्छ? कोही बेच्नुहुन्छ?
बेच्छ त मान्छेले,
5 रुपियाँमा किनेर कतिमा बेच्नुहुन्छ?
कहाँ त्यहाँ पनि लाग्दैन।
कतिमा लग्छन् भन्नु न।
10 रुपियाँमा लग्छन्, 10 रुपियाँ ल्याइदियो भन्दा छन् त
ए, यहाँ 5 रुपियाँमा किन्ने, त्यहाँ लगेर 10मा बेच्नु हो?
10मा बेच्छन्।
ए, भनेपछि आज अनि किन रोकिनु भयो त अहिलेसम्म? गइहाल्नु पर्ने हो त।
त्यो के गाडी आउँछ भनेर रोकिएको?
गाडी छ कि पछाडि छ त गाडी?
यति धेरै मान्छे थियो, त्यही मारेर सबै साथै जाउँ भन्ने प्लान भयो।
सँगै लगेर जाउँला भन्ने हो? ए, धन्यवाद, धन्यवाद।
लिन जानुभयो अहिले त्यसको बारेमा त म केही भन्न सक्दिनँ, तर उहाँहरू पनि एउटा सचेतना जाग्नुपर्छ। अबको यो अवस्थामा उहाँले पनि सोच्नुपर्छ कि खानेकुरामा कति गुणस्तर छ। अब विभिन्न खालको होइन रासायनिक खाना खाएर हाम्रो शरीरमा, पशुको शरीरमा विभिन्न खालका समस्याहरू उत्पन्न भएको छ। योलाई निराकरण गर्नको लागि त स्वयं किसान, स्वयं खाने व्यक्तिले पनि अलि सचेत हुनुपर्छ, हरेक कुरालाई चेक गरेर खानुपर्छ भन्न म चाहन्छु।
मान्छेले नखाए पनि बङ्गुरलाई खुवाउनु चाहिँ
यो हाम्रो अलिकति बुझाइको फरक हो। बङ्गुर र हाम्रो स्वास्थ्य एउटै एउटा मात्र हो होइन, सेम हो। किनकि उसको शरीरमा जे जति प्रोटिन, भिटामिन, क्याल्सियम विभिन्न खालको तत्त्व चाहिन्छ, हाम्रो शरीरमा पनि त्यस्तै हो। अहिले त यो बङ्गुरलाई खुवाउने कुरा जो छ यो राम्रो होइन, खुवाउनु हुन्न। बङ्गुर नै स्वस्थ गरेर पाल्यो भने स्वस्थ बङ्गुरको मासु खाए पो हामी स्वस्थ हुन्छौँ। बङ्गुरलाई नै त्यस्ता खालका सडे गढेका चिजहरू खुवाएर त्यही बङ्गुर हामीले प्रयोग गऱ्यौँ भने धेरैजसो हामी रोगको शिकार भएका छौँ।